सर, सचेत रह, नशा होइन, जीवनको मूल्य बुझ। आजको यस लागु पदार्थ सेवन विरुद्ध जनचेतना जोगाउने कार्यक्रममा उपस्थित हाम्रा आदरणीय यस धरान उपमहानगरपालिकाका मेयर श्री हर्क साम्पाङज्यू, साथै आजको यस स्वास्थ्य हाम्रो अमूल्य धन, सहयोग गरौँ सबैजना, माया र मित्रता फैलाऊ, जीवनमा खुसी ल्याऊ, माया र मित्रता फैलाऊ, जीवनमा खुसी ल्याऊ, नशा होइन जीवनको आनन्द ल्याऊ, नशा होइन जीवनको आनन्द ल्याऊ। म अन्त्यमा यो भन्न चाहन्छु कि हामीले लागु पदार्थहरूको सेवन गर्नु हुँदैन।
भविष्यमा लाग्न सक्ने दशाबाट बाल।
नसै पाएको छैन मैले।
वर्षौँ अगाडिदेखि यो अभियानमा हिँड्नु भएको छ।
यो अभियानमा मैले अब यसलाई एकदम जबरजस्तीको साथ मैले छोडेको थिइनँ। यो पक्रिएको छ, अँगालेको छ, समाएको छ, एकदम।
जबरजस्तीका साथ। हर्क साम्पाङ जहाँ दानबहादुर त्यहीँ, होइन त?
ती
तपाईँ त धेरै गीत बज्नु बित्तिकै नाच्नुहुन्छ क्या? गीत सुन्नु बित्तिकै नाचु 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 हुन्छ कि?
मलाई त गीत बजेपछि त दूर दूर मेरो त शरीर त्यसै चटपटाइहाल्छ नि, जुरमुर जुरमुर गरिहाल्छ। गीत चाहिँ राम्रो नराम्रै भए पनि मलाई गीत भएपछि ए बाबा नि कस्तो नाच्ने जोस आइहाल्छ।
जुरमुरिन्छ पुरै।
म त्यस्तो खालको एउटा चेतना र त्यस्तो खालको चाहिँ एउटा जिज्ञासा बोकेर आएको मान्छे। यो कुरालाई एकदम तपाईँ हामीले यसलाई एकदम सचेत भएर चाहिँ जानुपर्छ। अब एकदम सबैलाई चिनाउनुपर्छ, चिनिनुपर्छ, जुन कुनबाट पनि, जुन भिजनबाट पनि, जुन योजनाबाट पनि हामी चिनेर अगाडि बढ्नुपर्छ भन्ने मेरो त्यस्तो खालको एउटा भिजन छ।
तपाईँ त वर्षौँ अगाडिदेखि अभियानमा यस्तै अभियानहरूमा हिँड्नु भएको छ, तर परिवर्तन कतिको भएको छ त?
होइन, परिवर्तन यो अरू कसैका लागि भएको छैन भने म जान्दिनँ, हाम्रा लागि चाहिँ परिवर्तन धेरै अगाडि आएको
कति मान्छेले त यो केही पनि भएको छैन यो भन्छन् क्या। कति मान्छेले त परिवर्तन नै भएको छैन भन्छ।
उहाँहरू किनभने उहाँहरूलाई परिवर्तन अब नचाहिने मान्छेलाई हुँदैन, नचाहिनेलाई हुँदैन, चाहिएकै छैन उहाँहरू। अनि उस त्यस्ता मान्छेलाई हुँदैन। यो परिवर्तन मन पराउनु म यो खालको परिवर्तन किनभने यहाँ त बजेट बाहिरबाट निकासा गरेर ठेक्का लिएर ठेकदारले काम गरौँ भने परिवर्तन हुन्छ उहाँहरूको लागि। तर यो तर परिवर्तन गर्नका लागि तपाईँ हामी अब सबै जुन कुरामा पनि, जुन कुममा पनि अब युवायुवती जाग्नुपर्छ, सबै लाग्नुपर्छ। अब त्यसमा ठाउँ अनुसारको बुढाबुढी पनि लाग्नुपर्छ। यो सबै कुरा बुढाबुढी केटाकेटी 5 वर्षभन्दा उभा केटाकेटीले पनि गर्नुपर्छ।
66 वर्ष तपाईँ दानबहादुर पनि त लागेकै छ होइन त?
र त किनभने म किन के त के खानै नपारेर आएको त होइन, खानै मात्रै आएको त होइन होला नि, होइन? एउटा व्यवस्था, एउटा किनभने यसलाई यो नीति नियम कानुनलाई अलिकति बदल्दै लानुपर्छ, अब नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने खालको चेतना बोकेर आएको
नीति नियम त माओवादी पार्टीले पनि त 10 वर्ष जनयुद्ध गरेर परिवर्तन ल्याएको हो नि, तर माओवादी पार्टीले चटक्क छोडेर तपाईँ किन अर्को साम्पाङतिर लाग्नुभयो?
गरेर ल्याएको, परिवर्तन ल्याएको। तर किन र त किनभने यो भिजन मलाई अरू चम्किलो लागेको थियो, फेरि यो आइदिन पर्छ। माओवादीले गर्ने नीति त यो ढङ्गले गरेको त अलिक भुल भएछ, यो भुल भएर चाहिँ अलिकति बिर्सिएछ, भुलेछ क्या, त्यो भुलेछ। नीति चाहिँ यो रहेछ, एकदम यो ढङ्गबाट जानुपर्ने छ। माओवादीले पहिले सुरुैदेखिको फेदैदेखिको यो तरिकाले गएको छैन। आज माओवादी तेस्रा नम्बरमा आएर आज बिलाइसिनु पर्दैन। माओवादीलाई दोष म दिँदिनँ, माओवादीले नगरेको पनि होइन, तर त्यो मात्रै माओवादीले के बुझेन के जानेन भन्दा माओवादी माथिल्ला कमिटीका हाम्रा एकदम प्रतिनिधिहरूले के जान्नु भएन भने अब यत्रो सङ्घर्ष र यत्रो लडाइँ गरेर चाहिँ यत्रो खालको चाहिँ भिजन बोकेर आएकोले अब एमालेसँग गठबन्धन गर्नु भने अभाव केही पनि भएन, गठबन्धन गर्ने नम्बरमा गिर्नु पर्यो।
माओवादी विलासी हो भन्नुहुन्छ नि, भोलि तपाईँलाई अप्ठ्यारो पार्दैन यसरी बोल्दाखेरि?
होइन बाबा, अप्ठ्यारो पऱ्यो म परिहाल्छु नि त, म पर्न नडराए डराए के पार्छ मलाई अप्ठ्यारो?
डर लाग्दैन चिचिकै?
अप्ठ्यारो मलाई डर भन्ने एउटा खोजी पनि लाग्दैन, किनभने माओवादीको नीति साँच्चै यो त्यही हो। यसलाई यो हामीले चित्त बुझेर हामीले खटेर डटेर लागि परेका छौँ। म जस्तो उमेर ढल्किएको मान्छे यस्तो कुरा हामीले अब बुझ्नुपर्छ। अब अरूले गरेर हुँदो रहेछ। हामी जुन जुन व्यवस्थामा, जुन जुन कार्यान्वयनमा, जुन जुन योजनामा, जुन जुनमा पनि अब तपाईँ हामीले थोर बहुत सबैले आफूले हातेमालो गरेर लाग्नुपर्छ।
विकल्प श्रमदान मात्रै हो विकासको।
अब यो किनभने आजसम्म बाटो हेरेको होइन, हामीले अब हाम्रा पार्टीले गर्छन्, हाम्रा पार्टीले चाहिँ हामीलाई तेरीमा तिरिमिरी बनाउँछन्, हामीलाई चाहिँ अघि बढाउँछन्, हाम्रो भिजन हाम्रो बाटो खोल्छन् भन्ने आशा त हामीले बितायौँ नि त, होइन? आज मात्रै त होइन यो त, किनभने हामीले धेरै अगाडिदेखिको हामीले पार्टीलाई विश्वास गर्दै पार्टीलाई किनभने हामीले चाहिँ सङ्गठन दिँदै हातेमालो गर्दै पार्टीलाई हात दिँदै आएका पनि हुन् नि हामी, होइन र? आज गऱ्यो भने
कहाँ पो थिएन त्यो त, जाँदा जाँदा भेटिरहेको।
निश्चित
मेयर साहब कहाँ हुनुहुन्छ?
यही खालको
हाई गर्दै आउनु, गलेर हाई गर्दै आउनु।
हेलो हेलो। नगर प्रमुख हर्क साम्पाङज्यू आइसक्नु भएको छ, उहाँलाई हामी जोरदार तालीले सबैजनालाई स्वागत गर्नु होला। र त्यसै गरी नगर प्रमुखज्यूको अनुमति लिँदै 135को हप्ताको यो नो ड्रग्स अभियान हाम्रो जुन 4 दिन मुख्य छ हाम्रो, सोमबार, जन्मद्वार, सभावार र सुधारवार। र आज सुधारवारको यो दिन हामी सबै भेला भइसकेका छौँ। र सुरुमा म स्वागत गर्न चाहे आजका अग्रज तथा समाजसेवी श्री विशाल भण्डारीज्यू हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरिदिनु होला। र त्यसै गरी हामीसँग आज विद्यार्थी भाइ बहिनीहरू पनि धेरै छन्, त्यसमा धरान मोडल स्कुलका विद्यार्थी भाइ बहिनीहरू छन् हामीसँग। त्यसै गरी junior mister and miss Dharan 2081 season 4 का हाम्रो सबै पार्टिसिपेन्ट भाइ बहिनीहरू छ, उहाँलाई पनि सबैले स्वागत गरिदिनु होला। त्यसै गरी ड्रिम मोडलिङ एजेन्सी प्राइभेट लिमिटेडका मेम्बरज्यूहरू सबैलाई पनि यहाँ यसमा स्वागत छ। र त्यसै गरी होप धरानका अध्यक्ष हाम्रो सामाजिक अभियन्ता र मिस एन्ड मिस्टर मिस धरानका डाइरेक्टर श्री निश्चल पलिखेज्यूलाई पनि र सधैँ उहाँ सम्पूर्ण उहाँसँगै होप धरानका सबै सदस्यज्यूहरूलाई उहाँ धेरै मासमा हुनुहुन्छ, सबैको लागि एकचोटि तालीले हामीले स्वागत गरिदिनु होला होप धरान। त्यसै गरी हामीसँग फेरि विद्यार्थी पदम मेमोरियल इङ्ग्लिस स्कुलका भाइ बहिनीहरू छन्, उहाँको लागि पनि सबैले ताली बजाएर हामीले स्वागत गरिदिनु। त्यसै गरी हामीसँग स्वास्थ्य महाशाखाका प्रमुख उमेश मेहता सर हुनुहुन्छ। र त्यसै गरी हामीसँग स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङज्यू लगायत सबै उहाँको स्वतन्त्र नागरिक समाज सदस्य सबैलाई स्वागत छ। र त्यसै गरी स्वतन्त्र दिदी बहिनीबाट पनि पाल्नु भएको सबैजनालाई यस कार्यक्रममा स्वागत छ। र यसै गरी यो 135औँ हप्ता हाम्रो सुधारवारको कार्यक्रम यही सुरु गर्दै कसैको हाम्रो यो सुधारवारको लागि केही कविता र केही आफ्नो भनाइ राख्न चाहनुहुन्छ भने सर्वप्रथम केही कविताहरू छ भने हाम्रो नियमित हेमसम याखा दिदी हुनुहुन्छ, उहाँले हरेक सुधारवारको हरेक वार हामीले केही न केही कविता सुनाएर हामीलाई केही भन्नुहुन्छ, उहाँलाई म आउनुको लागि यहाँ हार्दिक अनुरोध गर्दछु।
कवि हेमचन्द्र लेखा हुनुहुन्छ। साप्ताहिक रूपमा
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय नगर प्रमुखज्यू, उपस्थित सम्पूर्ण सुरक्षाकर्मीज्यूहरू, दाजुभाइ दिदीबहिनीहरू, मिडियाकर्मीज्यूहरू लगायत सम्पूर्णमा एकमुष्ट म हेमसेन याखाको यहाँहरूलाई नमस्ते सेवायो। सदाझै मैले कविता लिएर आएको छु। यो कविता छोटो छ, म सरासर वाचनतर्फ लागेँ।
सुन्दै सुन्दैन।
ल ल ठिक छ। कविता चाहिँ यही लागु औषध दुर्व्यसन विरुद्धको नै छ, सचेतना खालको। विशेष गरेर आज नानी बाबुहरूको उपस्थिति भएको बेलामा मलाई यही कविता भन्न मन लाग्यो। यो कविता चाहिँ गार्जेन्सहरूको लागि हो खास गरेर, र नानी बाबुहरूको लागि पनि हो। कविता यस्तो छ। टाढा राखौँ जसरी नि बालबच्चालाई नसाबाट, टाढा राखौँ जसरी नि बालबच्चालाई नसाबाट, जोगाउँ तिनलाई भविष्यमा लाग्न सक्ने दशाबाट। बालबच्चालाई दुर्व्यसनबाट बचाउन सधैँ दिनुपर्छ ध्यान, नत्र लिन्छ लागु औषधले व्यर्थैमा नानी बाबुहरूको ज्यान। बालबच्चालाई दुर्व्यसनबाट बचाउन सधैँ दिनुपर्छ ध्यान, नत्र लिन्छ लागु औषधले व्यर्थैमा यिनीहरूको ज्यान। विचार गरौँ बालबच्चाको एक एक आनी बानी, विचार गरौँ बालबच्चाको एक एक आनी बानी, सङ्गत गर्न लगाउँ साथीभाइ छानी छानी, बालबच्चालाई भविष्यको कर्णधार ठानी, बालबच्चालाई भविष्यको कर्णधार ठानी, बनाउने कोसिस गरौँ असल अनि ज्ञानी। सचेत नागरिक र सिँगै समाज सँगै अघि बढौँ। यो सचेत गराउनको लागि चाहिँ हामी सबै लागौँ भन्न खोजेको। सचेत नागरिक र सिँगै समाज सँगै अघि बढौँ, लागु औषध कारोबारलाई पुरै बन्द गरौँ, चेतनाको दियो बाली युवा दाजुभाइ दिदी बहिनी जागौँ, जागौँ अब चेतनाको दियो बाली युवा दाजुभाइ दिदी बहिनी जागौँ, कुलतबाट छुट्नलाई बरु श्रमदानतिरै लागौँ। धन्यवाद। जय धरान।
धन्यवाद हेमसम याखा दिदी। त्यसै गरी अब केही यो हाम्रो no say no drug to drugs आज विशेष सफावारपछि हामी बिहिबार सफावार हुन्छ भनेपछि शुक्रबार हाम्रो जहिले पनि सुधारबार हामीले मनाइरहेको छौँ र 135औँ सुधारबारमा आफ्नो केही भनाइराखिदिनु हुनु स्वतन्त्र नागरिक समाजका नव सदस्य मुना राईज्यूलाई यहाँ आमन्त्रण गर्नु चाहे।
आदरणीय धरान उपमहानगरपालिकाका हाम्रा श्रमपिता नगर प्रमुख हर्क साम्पाङज्यू, इलाका प्रहरी कार्यालयबाट पाल्नुभएका हाम्रा प्रहरी सरहरू र विभिन्न विद्यालयबाट पाल्नुहुने मेरा प्यारा प्यारा भाइ बहिनीहरू, हाम्रो स्वतन्त्र नागरिक समाजको अध्यक्षज्यू, साथै स्वतन्त्र दिदी बहिनी समूहको अध्यक्षज्यू, साथै होप धरानका हाम्रा आदरणीय दाजु निश्चल पालिखेज्यू लगायत यहाँ उपस्थित हुनुभएका हाम्रा आदरणीय मिडियाकर्मीज्यूहरू, साथै मेरो वरिपरि यहाँ रहनुभएका स्थानीय दाजुभाइ दिदीबहिनी आमा बुबा सम्पूर्णलाई म स्वतन्त्र नागरिक समाजको सदस्य मुना राईको तर्फबाट हार्दिक हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। आज हामी प्रत्येक शुक्रबार सुधारबारकै क्रममा 135औं हप्ताको हाम्रो लागु औषध विरुद्धको सचेतना अभियानमा निरन्तरको जसरी नै हामी आज पनि यस शान्तिपथ धरानमा चाहिँ हामी उपस्थित भएका छौँ। यहाँ विशेष गरी कुलत भन्नु बित्तिकै कुनै पनि चिजको चाहिँ नराम्रो लत हुनुलाई कुलत भनिन्छ। कुनै पनि चिज चाहे त्यसको चाहिँ ओभरडोज हुनु भएन होइन, र हामीलाई चाहिँ त्यसको धेरै लत हुनु भएन, त्यसले हाम्रो जीवनमा नकारात्मक असर पर्न सक्छ। यहाँ उपस्थित हुनुभएका विशेष गरी मेरा स्कुले भाइ बहिनीहरूलाई भन्न चाहन्छु, ड्रग्स भन्नु बित्तिकै तपाईँहरूले बुझ्नुभएको होला होइन, विभिन्न किसिमको मेडिसिनहरू हुन्छ होइन, जसको चाहिँ ओभरडोज भएपछि चाहिँ त्यसले चाहिँ हामीलाई मृत्युको मुखसम्म पनि पुर्याउन सक्छ। त्यसैले तपाईँहरूले त्यो स्टेजमा पुग्नुभन्दा अगाडि नै गम्भीर भएर सोच्नुपर्छ, आफ्नो आमा बुबाले तपाईँलाई जुन जिम्मेवारी तपाईँको काँधमा दिनुभएको छ त्यसलाई तपाईँले सही तरिकाले र सही आफ्नो साथीभाइ सर्कल चुनेर अगाडि बढ्नुपर्छ। कसैको पनि खराब सङ्गतमा लाग्नु हुँदैन, चाहे त्यो तपाईँको साथीभाइ होस् या जोसुकै होस् होइन, आफूले आफ्नो नजिकको साथी कस्तो छ त्यो आफूले चिन्नु जरुरी छ। भोलि गएर तपाईँलाई उसले कस्तो बाटोमा लगिरहेको छ। त्यसैले म फेरि पनि भन्न चाहन्छु, तपाईँहरूले आफ्नो साथीभाइ सर्कल चाहिँ पहिला चिन्नुहोस् होइन, अनि चाहिँ तपाईँलाई जसले चाहिँ अगाडि बढ्नुको लागि असल काम असल कुराहरू गर्न सिकाउँछ उहाँ त्यस्तो साथीलाई चाहिँ अगाडि लिएर चाहिँ तपाईँले भोलि तपाईँको भविष्य चाहिँ सुनौलो बनाउन सक्नुहुन्छ। अनि ड्रग्सले चाहिँ तपाईँलाई जस्तो भनौँ अहिले विभिन्न किसिमको औषधिहरू होइन, मलाई त त्यति मजाले त्यो मेडिसिनहरूको पनि थाहा छैन, त्यो चाहिँ एउटा सिरिन्जबाट भन्ने हुन्छ होइन, अनि त्यो गोटी भन्ने पनि हुँदो रहेछ। त्यो मात्र नभएर म भाइ बहिनीहरूलाई भन्न चाहन्छु, जाँड रक्सी सुर्तीजन्य अन्य जे पनि चाहिँ यस्तो मादक पदार्थहरू होइन, यस्तोको चाहिँ लत भनेको कुलत हो। यसलाई पनि तपाईँहरूले चाहिँ बुझ्नु जरुरी छ होइन। अनि तपाईँहरूले आफूले पनि बुझेर र तपाईँहरूले आफ्नो साथीभाइलाई पनि यस्तो चिजको चाहिँ प्रयोग गर्नु हुँदैन, यस्तो चिजले चाहिँ हाम्रो भविष्यलाई अन्धकार बनाउनेछ र यसले चाहिँ हामीलाई खराब बाटोतिर लानेछ भनेर तपाईँहरूले सम्झाउनुपर्छ। आफूभन्दा सानो भाइ बहिनीहरूलाई पनि तपाईँहरूले यो कुरामा गाइड गर्नुपर्छ। त्यसैले म एकपटक फेरि पनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भाइ बहिनी लगायत स्थानीय हाम्रो आमा बुबाहरू, दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने prevention is better than cure भनिन्छ होइन। तपाईँको चाहिँ उपचार गर्नु चाहिँ सबैभन्दा अगाडि त्यो रोगको बारेमा तपाईँलाई थाहा हुनु पर्यो र उपचार हुनु जरुरी छ। त्यसैले जति चाहिँ तपाईँ आफ्नो छोराछोरी, तपाईँ आफ्नो भाइ बहिनीहरूलाई चाहिँ कुलतमा फस्यो भनेर एकैचोटि तपाईँले रियाक्ट गर्नुहुन्छ होइन, त्योभन्दा अगाडि मेरो छोराछोरी, मेरो भाइ बहिनी, मेरो दाजुभाइहरू चाहिँ कस्तो सङ्गतमा छ, कहाँ जाँदैछ, के गर्दैछ होइन, त्यो तपाईँले निहाल्नु जरुरी छ। विशेष गरी टिनेज अवस्थाको हाम्रो नानीहरूलाई चाहिँ एकदमै तपाईँहरूले चाहिँ विशेष आफ्नो टाइम दिएर चाहिँ उनीहरूलाई चाहिँ तपाईँले गाइड गर्नु जरुरी छ होइन। हाम्रो भाइ बहिनी भनेको भोलिको भविष्यको कर्णधार, एउटा राष्ट्रको जिम्मेवारी बोकेको हाम्रो युवा जनशक्ति होइन। आज यो कुलतको दलदलमा फसेर हामी चाहिँ एउटा चाहिँ यति धेरै हामीले क्षति बेहोरिरहेको छौँ होइन, कुनै न कुनै उसबाट। त्यसैले यो जुन हाम्रो नगर प्रमुखले चाहिँ यो अभियान भन्नु अब सबैलाई लाग्छ होइन, एक दिन कराएर दुई दिन कराएर भन्ने होइन, परिवर्तनको निमित्त एकजना नै काफी छ। हाम्रो नगर प्रमुखले पनि हिजोको दिनमा एक्लै सङ्घर्ष गरेर एक्लै नै आवाज परिवर्तनको निमित्त आवाज उठाएर आज जुन ठाउँमा हुनुहुन्छ, स्पष्ट रूपमा हाम्रो भाइ बहिनीहरूलाई पनि उहाँको उदाहरण दिन चाहन्छु। त्यसैले परिवर्तनको लागि तपाईँ एक्लैले पनि आवाज उठाउनु जरुरी छ, परिवर्तन अवश्य हुन्छ र धरानलाई चाहिँ यो लागु औषध दुर्व्यसनबाट मुक्त सहर बनाउनमा चाहिँ हामी सबैले आफ्नो आफ्नो जिम्मेवारी आफ्नो आफ्नो तर्फबाट निभाउन भनेर चाहिँ म सम्पूर्णलाई एकपटक आग्रह पनि गर्न चाहन्छु। र मेरा केही भनाइहरू चाहिँ यहाँहरू सम्पूर्ण समक्ष प्रस्तुत गर्न दिनुभएकोमा हाम्रो आदरणीय कार्यक्रम सञ्चालक भाइ हाम्रो स्वतन्त्र नागरिक समाजका सहसचिवज्यू सत्य घलेज्यूलाई धेरै धेरै धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु।
हस्, धन्यवाद। साँच्चीकै उहाँले भने जस्तो हामीले पहिलो यो से नो ड्रग्स अभियान हामीले भान्चोक, धरानको मुटु भान्चोकबाट सुरुवात गरेको थियो पहिलो हप्ता, र आज 135 हप्ता आउँदा त्यति धेरै हामी सहभागी छौँ। स्थानीय दाजुभाइ दिदीबहिनीहरूको पनि एकदम बाक्लो उपस्थिति र सहभागी भइराख्नु भएको छ, एकदमै खुसी लागेको छ। र यसपछि यो विशेष सुधार बारेमा केही आफ्नो भनाइ राखिदिनु हुनु स्वतन्त्र दिदीबहिनीका सचिव तुलसा लिम्बुज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक भाइ। म धेरै लामो सम्बोधन पनि गर्न चाहिनँ। Prevention is better than cure भन्ने मूल मन्त्रका साथ हाम्रा धरान उपमहानगरपालिकाका नगर प्रमुख श्री हर्क साम्पाङ राईज्यूले यो अभियान सञ्चालन गर्नुभएको आज 135औँ हप्ता पुगिरहेको घडीमा यति धेरैजना हाम्रो स्थानीय निकायका हाम्रो प्रहरी प्रशासन लगायत सशस्त्र प्रहरी सबैजना होप धरान सम्पूर्ण यहाँका बासिन्दाहरू मिडियाकर्मीज्यूहरूको उपस्थितिले एकदमै यो अभियान चाहिँ अझ सशक्त रूपमा अघि बढिरहेको छ भन्ने प्रमाणित भइरहेको मलाई महसुस भएको छ। म धेरै कुरा भन्न चाहन्न। हामी स्वतन्त्र दिदीबहिनी समूह चाहिँ धरानमा रहेको विकृति विसङ्गति विरुद्ध आवाज उठाउन, धरानको विकास र समृद्धिमा हातेमालो गर्न र हामी दिदीबहिनीहरू चाहिँ आत्मनिर्भर बन्नको लागि एकजुट भएर आज हामी विगत 2 वर्षदेखि अघि बढिरहेका छौँ। यो धरान 15 को मिलनचोकवासी सम्पूर्ण आमा दिदीबहिनीहरूलाई पनि यो स्वतन्त्र दिदीबहिनी समूहमा आबद्ध भई आफू आत्मनिर्भर बन्ने, लागु औषध विरुद्धको सचेतना अभियानमा सक्रिय भई हाम्रा छोराछोरी नाता नातिनाहरूलाई त्यो दुर्व्यसनबाट टाढा राख्नको लागि पनि आउनको लागि पनि आह्वान गर्दछु। र हजुरहरू दिदीबहिनी यो एरियामा चाहिँ केही समस्यामा हुनुहुन्छ भने पनि हामी स्वतन्त्र दिदीबहिनी समूहमा हजुरहरूले सम्पर्क राख्नु हुनेछ भन्ने पनि म अनुरोध गर्दछु। र बाँकी कुरा सबै हाम्रा अघिल्ला वक्ताज्यूहरूले, हाम्रो यहाँ स्थानीय
निकायका हाम्रा प्रहरी कार्यालयका सरहरूले, नगर प्रमुखज्यूले नै पनि भन्नुहुनेछ। मैले यति मात्रै के अनुरोध गर्दछु भने यहाँका सम्पूर्ण स्थानीयवासीहरू र मिडियाबाट हेर्नुभएका सबै आमा बुवालाई के रिक्वेस्ट गर्न चाहन्छु भने कमसेकम हाम्रो नगर प्रमुखज्यूले सुधारबार शुक्रबारको दिनलाई सुधारबार भन्नुभएको हुनाले कमसेकम हजुरहरूले आफ्नो छोराछोरीलाई शुक्रबार चाहिँ केही घन्टा केही समय चाहिँ छोराछोरीलाई देऊ। आफ्नो छोराछोरी कहाँ जाँदैछन्, कोसँग सङ्गत गर्दैछन् भन्ने कुरामा ख्याल गरौँ। मेरो छोराछोरी त कहीँ जाँदैन, कोहीसँग सङ्गत गर्दैन, घरमै बस्छ भनेर ढुक्क नहुनुहोस्। बेला बेला उहाँहरूको ओछ्यानहरू, ब्यागहरू, लुगाफाटाहरू पनि यसो हेरेर जाँच्ने गर्नुहोस्। आज धरानमा बाहिरी रूपमा दुर्व्यसन कम भएको देखिए पनि औषधिजन्य वस्तु प्रयोग गर्ने भाइ बहिनी हाम्रा छोराछोरीको सङ्ख्या भित्रभित्रै बढिरहेको भन्ने पनि आएको हुनाले यसमा सबैभन्दा ठुलो महत्त्वपूर्ण भूमिका चाहिँ तपाईँ हामी आमा बुवाको नै रहेको हुनाले सबैजनाले अरू दिन नभ्याए पनि कमसेकम शुक्रबार सुधारबारका दिन चाहिँ आफ्नो छोराछोरीलाई समय दिनुहोस् र छोराछोरीको बारे साथी सङ्गतको बारे पनि हजुरहरूले ज्ञान हासिल गर्नुहोस् र हजुरहरूलाई छोराछोरीको बारे दुर्व्यसन सम्बन्धी विभिन्न मानसिक समस्या सम्बन्धी हजुरहरूलाई केही त्यस्तो महसुस भएमा हजुरहरूले सिधै नगर प्रमुखज्यूको कार्यकक्षमा आएर पनि हजुरहरूले व्यक्तिगत रूपमा भेटेर पनि कुरा राख्न सक्नुहुनेछ भने हाम्रो स्वतन्त्र दिदीबहिनी समूहलाई पनि हजुरहरूले सम्पर्क गर्नुहुनेछ, गर्नुहोस् भन्दै अनुरोध गर्दै सम्पूर्ण दिदीबहिनीहरूलाई चाहिँ धरानको विकास र परिवर्तन र यो लागु औषध विरुद्धको अभियानमा एकजुट भइदिनु हुन हार्दिक अनुरोध गर्दै मेरो छोटो भनाइ यहीँ राख्दछु। धन्यवाद।
धन्यवाद स्वतन्त्र दिदी बहिनीका सचिव हाम्रो तुलसा लिम्बूज्यू। र त्यसै गरी अब यो हामी यहाँ देखिरहेको छौँ हाम्रो देशको भविष्य, उज्जवल भविष्य भाइ बहिनीहरू, उहाँको ब्यानर पनि छ Dharan junior mister and Mrs Dharan. पक्कै पनि यस सम्बन्धीमा अब हाम्रो अभियन्ता तथा होप धरानका अध्यक्ष निश्चल परिकर सरले पनि केही यस बारेमा जानकारी दिँदै यो कार्य उहाँको आज केही विशेष पनि यहाँ मैले देखिरहेको छु, केही कार्यक्रम छ, यो उहाँलाई म माइक हस्तान्तरण गर्न चाहेँ।
Thank you so much आजका मास्टर अफ सेरेमनी हाम्रा सत्य गुरुङ भाइ, thank you so much. Dharan उपमहानगरपालिकाद्वारा आयोजित आजको यस 135औं लागु पदार्थ विरुद्ध जनचेतना अभियानका हाम्रा अग्रज, हाम्रा धरान उपमहानगरपालिकाका एकदमै डाइनामिक, इनोभेटिभ, क्रिएटिभ र भिजनरी हाम्रा अनरेबल मेयर साहब, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर पाल्नुहुने प्रतिनिधिज्यूहरू, विभिन्न शान्ति सुरक्षा निकायका प्रतिनिधिज्यूहरू, विभिन्न स्कुलबाट पाल्नुभएका हाम्रा स्टुडेन्ट्स वर्गहरू, यस्तै गरिकन हाम्रा junior mister and miss Dharan 2081 season 4 का 45 जना प्रतियोगीहरू र हाम्रा राष्ट्रकै चौथो अङ्गको रूपमा रहनुभएका हाम्रा आदरणीय मिडियाकर्मीज्यूहरूलाई म होप धरानका अध्यक्ष साथै यस junior mister and miss Dharan 2081 season 4 का इभेन्ट डिरेक्टर निश्चल मोहन पलिखेको तर्फबाट सन्ध्याकालीन अभिवादन टक्राउँदै तपाईँहरूलाई आजको यस कार्यक्रममा म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र आज हाम्रो यहाँ देखिराख्नु भएको छ हाम्रो 45 जना प्रतियोगीहरू हाम्रो junior mister and miss Dharan 2081 season 4 का प्रतियोगीहरू पनि आज हाम्रो यस अभियानमा जोडिन पुग्नु भएको छ। र विदाउट डिले हाम्रा प्रतियोगीहरू मध्येबाट चाहिँ हाम्रा 3 जना नानीहरूले आज से नो टु ड्रग सम्बन्धी चाहिँ उहाँहरूले चाहिँ आफ्नो कविता रेडी गरेर लिएर आउनु भएको छ। र सबैभन्दा पहिला म आफ्नो कविता वाचन गरिदिन हुन हाम्रा कन्टेस्टेन्ट समरिन बास्तोलालाई म यहाँ अगाडि बोलाउन चाहन्छु।
धन्यवाद सर। सचेत रह, नशा होइन, जीवनको मूल्य बुझ। आजको यस लागु पदार्थ सेवन विरुद्ध जनचेतना जोगाउने कार्यक्रममा उपस्थित हाम्रा आदरणीय यस धरान उपमहानगरपालिकाका मेयर श्री हर्क साम्पाङज्यू साथै आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई यस ड्रिम मोडलिङ एजेन्सीले आयोजना गर्नुभएको Junior Mister and Miss Dharan 2081 season 4 को तर्फबाट म प्रतियोगी अङ्क नम्बर 31 समरिन बास्तोलाको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। म आज यस कार्यक्रममा हजुरहरू सामु एउटा छोटो कविता लिएर उपस्थित भएकी छु र मेरो कविताको शीर्षक रहेको छ नशाको दुष्परिणाम। नशाको मोहमा नफस्नु, जीवनको मूल्य बुझ्नु। नशाको मोहमा नफस्नु, जीवनको मूल्य बुझ्नु। सकारात्मक सोच सोच्नु र सत्य र प्रेमले जीवन सजाउनु। सकारात्मक सोच सोच्नु र सत्य र प्रेमले जीवन सजाउनु। स्वास्थ्य हाम्रो अमूल्य धन, स्वास्थ्य हाम्रो अमूल्य धन। सहयोग गरौँ सबैजना। स्वास्थ्य हाम्रो अमूल्य धन, सहयोग गरौँ सबैजना। माया र मित्रता फैलाऊ, जीवनमा खुसी ल्याऊ। माया र मित्रता फैलाऊ, जीवनमा खुसी ल्याऊ। नशा होइन, जीवनको आनन्द ल्याऊ। नशा होइन, जीवनको आनन्द ल्याऊ। म अन्त्यमा यो भन्न चाहन्छु कि हामीले लागु पदार्थहरूको सेवन गर्नु हुँदैन। लागु पदार्थहरू हाम्रो स्वास्थ्यको लागि हानिकारक हो। धन्यवाद।
Thank you so much, contestant number 31, Samrin Bastola. र यस्तै गरिकन now I would like to call upon our next contestant. उहाँ हुनुहुन्छ contestant number 30, Supriya Tamang. Supriya Tamang.
First of all, thank you for the mic, sir. A pleasant evening to Honorable, sorry. A pleasant evening to Honorable Mayor, sir, esteemed colleagues, farewell, fellow, sorry. First of all, thank you for the mic, sir. A pleasant evening to Honorable Mayor, sir, esteemed colleagues, fellow citizens, ladies and gentlemen. As a contestant number 30 of Junior Mr. and Miss Dharan 2081, Season 4, my name is Supriya Tamang. I stand before you today to deliver a crucial message about the dangers of drugs and the importance of staying strong. Drugs are a trap, a dangerous game, promising highs but causing pain. They steal your focus, your health, your drive, leaving you lost, barely alive. Choosing the path where your spirit soars, where passion burns and your future roars. Reject the darkness, the empty chase, and light your life with a brilliant grace. Let's make a promise here and now to stay strong and keep drugs out. Thank you for your time and attention.
Thank you so much, contestant number 30, Supriya Tamang. यो उहाँ पहिलोचोटि यत्रो ठुलो भिडमा आफ्नो प्रतिभालाई प्रस्फुटन गर्न कोसिस गरिराख्नु भएको छ। एकचोटि हाम्रो सुप्रिया तामाङको लागि जोरदार ताली, लेडिज एन्ड जेन्टलमेन। र यस्तै गरिकन हाम्रो आजको अर्का वक्ता हुनुहुन्छ contestant number 33, Lakshmi Lawati.
First of all, thank you for the mic, sir. A warm welcome and evening to Honorable Mayor, sir, fellow citizens, ladies and gentlemen. I, contestant number 33, Lakshmi Lawati, am going to recite a poem about saying no to drugs. Drugs may seem like a fun escape, a way to forget your troubles and shape a new reality, a new space. But drugs are a dangerous game to play. They can lead you down a dark and lonely way. Say no to drugs. You'll be glad you did. You'll have a clear head and a strong will. You'll be able to make your choices and live a life to the fullest. So, next time someone offers you drugs, just say no. It's the best decision you can make. Thank you.
Thank you. Contestant number 33, Lakshmi लावतीज्यू। र अब हामी आज एउटा फरक किसिमको यहाँ एउटा कार्यक्रम गर्दैछौँ। आज चाहिँ हामी यो जुन स्थानमा उभिएका छौँ यो चाहिँ हाम्रो वाडा नम्बर 3, वाडा नम्बर 7 र वाडा नम्बर 15 को चाहिँ बोर्डर पर्छ। त्यही भएर हामीले चाहिँ आज यो तिनैवटा वाडालाई समेट्नुको लागि हामीले यो स्पेस हामीले छानेका छौँ। र आज चाहिँ हामीले तपाईँहरूले देखिराख्नु भएको छ मेरो पछाडि यहाँ चाहिँ एउटा हामीले यहाँनिर चाहिँ एउटा बोर्ड तयारी गरेका छौँ, जसमा चाहिँ हामीले से नो टु ड्रग्स का चाहिँ हामीले विभिन्न सामाजिक मेसेजेसहरू छ भने हाम्रो अर्को पाटोमा चाहिँ हाम्रो धरानको एकदमै जरुरी टेलिफोन नम्बर्सहरू रहेको चाहिँ हाम्रो इन्फर्मेसन बोर्ड छ, जुन चाहिँ यो हाम्रो धरान 15 मिलन पथका हाम्रा विभिन्न अभियन्ताहरू र होप धरानको चाहिँ संयुक्त प्रयासमा चाहिँ हामीले यो बोर्ड तयारी गरेका छौँ। र यो बोर्डलाई आज यो रिबिन काटेर अफिसियली इनएगुरेट गरिदिन हुन म आदरणीय मेयर साहबलाई म विनम्र अनुरोध गर्दछु। उद्घाटन गरिदिन हुनका लागि म विनम्र अनुरोध गर्दछु। जोरदार ताली लेडिज एन्ड जेन्टलमेन। धेरै धेरै धन्यवाद। र अब हाम्रो junior mister and miss Dharan 2081 season 4 को हाम्रो 45 जना मसिना जुन हाम्रा 7 वर्षदेखि 14 वर्षको नानीहरू जो प्रतियोगीहरू अहिले चाहिँ ट्रेनिङमा हुनुहुन्छ र हाम्रो माघको पहिलो र सम्पूर्ण कन्टेस्टेन्टको तर्फबाट र हाम्रो आयोजक टिम ड्रिम्स मोडलिङ एजेन्सीको तर्फबाट अब हामी हाम्रो आदरणीय मेयर साहबलाई एउटा सानो मायाको चिनो प्रदान गर्न गइरहेका छौँ। र यो मायाको चिनो प्रदान गरिदिन हुन हाम्रा बोइज तर्फका सबैभन्दा सानो कन्टेस्टेन्ट दिप्सन राई र हाम्रो सबैभन्दा सानी कन्टेस्टेन्ट खेसमाया याखालाई चाहिँ हाम्रो मेयर साहबलाई यो सानो मायाको चिनो प्रदान गरिदिन हुन।